नमस्कार, जय मसीह। र हामी पहाड़ तराई जोइन्ट फोरमका सम्पूर्ण कार्यकारिणी सभा अनि सभापति आज मिम तामसङ युनिट अन्तर्गत यहाँका सम्पूर्ण इसाई अगुवा सङ्गतिका अगुवाजनहरूसँग एउटा सभा आयोजन गरियो र सभामा जोइन्ट फोरमका विभिन्न भिजनहरू हामीले उनीहरूको बिचमा साझा गऱ्यौँ र उनीहरूले यो भिजनलाई अति नै सहृदय स्वीकार गरे। अनि यो भिजनले चाहिँ पहाड तराईका सम्पूर्ण अल्पसङ्ख्यक समुदायका विकास हुने कुराहरू र जति पनि डिप्राइभ निडीहरूको विकास हुन्छ भन्ने कुराहरूलाई उनीहरूले सहृदय स्वीकार गरेको छ। अनि यो जोइन्ट फोरमलाई उनीहरूबाट सहमति जनाएकोमा हामी जोइन्ट फोरमको पक्षबाट धेरै धेरै उनीहरूलाई धन्यवाद दिन्छौँ। र यो जोइन्ट फोरमले यसरी विभिन्न क्षेत्रहरूमा आत्मिकी एकीकरण अनि सम्पूर्ण विभिन्न समुदायका जातिहरूले लिएर विकास सम्बन्धी यस्ता विषयहरूमा छलफल गर्दै विभिन्न क्षेत्रहरूमा हामी डुली भ्रमण गरिरहेका छौँ। र विशेष धन्यवाद छ यो क्षेत्रको लागि जति पनि अगुवाजनहरू आएर आजको सभामा सहभागिता जनाउनु भयो र हामी जोइन्ट फोरमको पक्षबाट स्थानीय पास्टरका मण्डली सबैलाई हामी हृदयबाट मुरी मुरी धन्यवाद टक्राउँदै र।
हुन्छ, सबैलाई जय मसीह अनि नमस्कार। म कालुकुमान बाट पास्टर एलिसा रसाइली र आजको विशेष यो ठाउँमा हामी मिम तामसङ पेम्बोङबाट जोइन एउटा सङ्गति हाम्रो चलिराखेको छ केही दिन अघिदेखि नै। अनि आजको दिन विशेष हामी यो ठाउँमा एउटा सबै संयुक्त सरसल्लाहको अन्तर्गत हामीले एउटा यो ठाउँमा एउटा सभा बस्ने अनि सभाभन्दा अगाडि हामीले छोटो एउटा सङ्गतिको आयोजना गर्ने मौका हामीले यो ठाउँमा पायौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि त्यो विषय के हो भनेर हामीले जान्नमा आउँदै गर्दाखेरि केही अघिदेखि नै यो भेग दार्जिलिङमा एउटा जोइन्ट फरम सुरु भएको हामीलाई थाहा लागे अनुसार हामी उहाँहरूसँग मिलेर काम गर्नको लागि हामीले एउटा निर्णय सम्पूर्ण मिम पेम्बोङ तामसङका हामी जोइन्ट एउटा सरसल्लाह अनुसार हामीले गर्ने मौका आज उहाँहरूको दर्शनबाट हामीले पायौँ। र विशेष अब भविष्यको दिनहरूमा हामी उहाँहरूसँग मिलेर हामी सम्पूर्ण यो भेगका चर्चका लिडरहरू सबैजना मिलेर हामी उहाँहरूसँग यो काम गर्ने एउटा दर्शन लिएर हामी उहाँहरूलाई सहमति जनाउँदै हामी अघि बढ्नेछौँ। सबैलाई धन्यवाद।
हुन्छ, जय मसीह। र म थापेधुरा चर्चबाट र म यहाँनिर भनौँ आजको सभामा उपस्थित छु र विशेष हामीले आजको सभामा धेरै कुराहरू बुझ्यौँ अनि बुझेको कारणले गर्दा अनि मलाई पनि केही भन्नु भनौँ एउटा मन लागेको कारण म एक दुई शब्द भन्न गइरहेको छु। र विशेष योभन्दा धेरै अगाडि अनि यसरी माइनोरिटी बोर्ड थियो अनि त्यति बेला हामीलाई यो माइनोरिटीको बारेमा त्यति अनुभव पनि थिएन। अनि भनौँ हाम्रो क्षेत्रमा त्यति विकास भएको पनि याद भएन है, नभएको कारणले गर्दा आजको दिन र विशेष हाम्रा।
हुन्छ, जय मसीह। म जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन अध्यक्ष रेभरेन्ट रमेश गुरुङ र यहाँहरूमा यो सूचना जानकारी गराउँदछु। आज हामी मिम पेम्बोङ अनि तामसङ पास्टर युनाइटेडसँग हामी सानो सरसल्लाह सभा बस्यौँ। अहिले जोइन्ट फोरमका हामी केन्द्रीय कमिटीका सदस्यहरू, कार्यकारिणी सदस्यहरू चाहिँ विभिन्न समष्टिहरूमा गएर विभिन्न मण्डलीहरूसँग भेटेर पास्टरबाबुहरूसँग मिलेर हामीले त्यहाँको जायजा लिने काम गरिरहेका छौँ। र यो टर्न यो पालि आज हामी मिम टी स्टेटमा पर्यो र हामी पास्टर एलिसा रसाइलीसँग अनि उहाँको टिमसँग बसेर हामी आज एकदमै महत्त्वपूर्ण सभा, एकदमै फलदायक सभा भएको छ। र हामी स्थानीय अनि सम्पूर्ण इसाई समूह अनि हाम्रो पहाडिया माइनोरिटी बोर्ड अन्तर्गत पर्ने सम्पूर्ण आठैवटा कम्युनिटिजहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अब जति सक्दो चाँडै हाम्रो पश्चिम बङ्गाल सरकारको पक्षबाट घोषणा गरिने विभिन्न बोर्डहरू सँगसँगै पहाडी माइनोरिटी बोर्ड पनि गठन गरिने हामी जानकारी पाइरहेका छौँ। र यसमा पहाडी माइनोरिटी बोर्डमा इसाई, बुद्धिस्ट, मुस्लिम, सिख, जैन, फारसी सँगसँगै मारवाडी, बिहारीहरू यहाँहरू पर्छ। र यो बोर्डले चाहिँ केवल इसाईहरूको मात्रै नभएर आठैवटा कम्युनिटिजहरूमा हामी एकदमै पारदर्शिता हिसाबले काम गर्ने यो भिजनहरू लिएर हामी विभिन्न समष्टिमा गइरहेका छौँ र हामी विभिन्न समष्टि अन्तर्गत यो कुराहरू सुनाइ पनि रहेका छौँ। अनि यो बोर्डले अथवा यो जोइन्ट फरमले चाहिँ केवल सर्वाङ्गीन विकासलाई मात्र नहेरेर हामी विभिन्न किसिमको सेवा सङ्गतिहरूलाई पनि हामी फुल प्राथमिकता दिने हाम्रो योजना रहेको छ। र जति पनि रहेका हाम्रो अगुवाजनहरू हुनुहुन्छ विभिन्न भेगमा रहेका, र यहाँहरूलाई म अनुरोध गर्छु त विभिन्न जानकारीको लागि हामीसँग कन्ट्याक्टमा रहनुहोस् र हामी तपाईँहरूसँग विभिन्न सेवकाईको विषयमा अनि इसाईहरूको सर्वाङ्गीन विकास अथवा अल्पसङ्ख्यकहरूको विभिन्न सर्वाङ्गीन विकासको लागि पनि हामी तपाईँहरूसँग हाम्रो योजनाहरू, भिजनहरू साझा गर्नेछौँ। हुन्छ, जय मसीह।